सुकुम्बासीको पीडा बुझ्न पुगेका कुलमानलाई सुकुम्बासीले रुँदै सुनाए आफ्ना पीडा।
हाम्रो बच्चाहरू नि पढ्नु छ, बच्चाहरूलाई पढाउनु छ। प्लास्टिकको भए पनि घर थियो, हाम्रो घर उठी बास भएको छ, आएको छ, पेट भरेको छ, खाएको छ, यसरी खाएर हाम्रो जिन्दगी कतिसम्म बित्छ।
सरकार त आएको तर खै हामीलाई हाम्रो लागि चाहिँ आएको होइन जस्तो लाग्छ क्या। गरिबले केही गर्दा पनि राम्रो छैन।
अब कोही छोरा कता, बुहारी कता, छोरी कता भइरहेछ हाम्रो।
खानु पनि दिएको छ, पेटभरि खाए पनि मुटु त राति त यत्रो फुट्छ, टाउको यत्रो हुन्छ। सत त त्यहाँ बसेर पनि दुःख सुख गरेर एउटा नेट हालेर पनि बच्चाहरूको अनुहार हेर्नु पाउँथ्यो, आफन्तको अनुहार। यहाँ त आफ्नै साथीभाइको अनुहार हेऱ्यो मात्रै मोबाइलबाटै वञ्चित छ हामी त। अब पैसा हालौँ, मोबाइलमा पैसा छैन, अब नेट पनि खोल्नु आउँदैन होइन।
गरिबमाथि पनि गरिब बनाइदियो, सुकुम्बासी भन्दा पनि सुकुम्बासी, भिखारी भन्दा पनि भिखारी बनाइदियो।
पढाइ चाहिँ अलिकति बिग्रियो होइन, के अरे अब जुन बेला इक्जाम चल्यो त्यही बेला नै भत्क्यो, त्यही बेला नै भत्काउनु भयो, त्यही भएर अलिकति गाह्रै छ मलाई पढ्नलाई चाहिँ। उहाँले हामीलाई सुकुम्बासी हो होइन भनेर पहिला सुरु छुट्याएर मात्रै यस व्यवस्था गर्नु पर्थ्यो होइन, किनभने हामीलाई त यसरी बस्न त एकदमै गाह्रो हुन्छ, बच्चा बच्ची भएको मान्छेहरू होइन, अनि सानो सानो बच्चाहरू छ हाम्रो, त्यस कारण धेरै गाह्रो हुन्छ।
कसरी पढाइदिनुहुन्छ, के गर्नुहुन्छ, ए सुकुम्बासीको बच्चा त उता जा भन्ला, लुगा मैलो होला, ए कस्तो बच्चा फोहोरी भन्ला होइन, बच्चाहरूको दिमागमा अक्षर पर्ला, पढ्नु गयो भनेर मात्रै त भएन नि सर, हुन्छ कि हो कि होइन भन्नु त।
हस्पिटल लग्यो, सबै थोक गरेर औषधि मागेको, तिमीहरूलाई सबै फ्री दिन्छ यहाँबाट भन्यो त्यहाँको डक्टरले मलाई। अनि मैले औषधि नलिकन आएको।
सरकारले त हेरेन, आँखै देखेन अब होइन। भोट मागेर अब जुन जुन सुकुम्बासीको भोट गएर कुर्सीमा बसेर त्यो घुमाउने कुर्सी र कालो गाडीले आँखै देखेन। अब आवाज उठाउने भनेको अब विपक्षी दलै हो, अलिकति पुग्ने गरेर आवाज उठाइदिनु।
हामीलाई हेर्नु अन्धधुन्द छौँ हामी, जस्तो घर भत्किँदा अन्धेलोमा परेको थियौँ त्यस्तैमा छौँ यहाँ। हामीलाई सही कुरो तपाईँलाई यो दिनमा यति गते यसरी यो ठाउँमा सार्दैछौँ भनेको पनि छैन। टाइम लाग्छ, 1 वर्ष पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, 2 वर्ष पनि हुनसक्छ भन्दा त डर लागेको छ हामीलाई त। किनभने त्यहाँ त बरु हामीले आफैले माटो हालेर पनि अलिक अग्लै बनाएर बसेको थियौँ, विश्वास थियो, खोलाको छेउै भए पनि। यहाँ त सबैभन्दा अगाडि पानी पस्ने ठाउँ यो हो।
हामीलाई यति मानसिक तनाव हुँदैन। एक दुई हामीले ऋण गरेको छ, त्यति ऋण चाहिँ होइन। हामीलाई त फोन आउँछ नि, तिमीहरू कहाँ हो, हाम्रो ऋण चाहिँ कहिले दिने हो, हाम्रो किस्त चाहिँ कहिले तिर्ने हो भनेर आउँछ।
हजुरले पनि पहल गरिदिनु होला, हामीलाई छिटोभन्दा छिटो यहाँबाट निकालिदिनु होला। हामीलाई त यहाँ बस्नु धेरै गाह्रो हो, पैसाको मुख देख्नु पाएको छैन, त्यही पिर परेको छ हामी सबैलाई, त्यही हो धान काम गर्नु पाएको छैन।
प्रेसरको जाबो औषधि 3 दिन मैले छुट्नु पऱ्यो क्या। अब डोजरले हान्ने कहाँ पुग्यो पुग्यो ठेकान भएन, त्यो दिन पनि खाइनँ, भोलिपल्ट पनि त्यत्तिकै भयो, पर्सिपल्ट पनि म सुतेको पनि छुइनँ, फेरि निन्द्रै नलागेर टेन्सनले रुँदै बस्दै गरेँ। अनि 4 दिनको दिनमा चाहिँ त्यो एउटा भाइलाई बाबु यस्तो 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 औषधि भनेर कागज देखाएपछि उहाँले किनेर ल्याइदिनु भएर छोरो गएर किनेर ल्याएर त्यो औषधि खाएर अहिले 3-4 दिनमा औषधि खाएँ। हेर्दा भइगयो नि, रहेछ भने मेरो कहाँ हो त्यहाँ देखाइदिनु, म जाउँला लु, होइन त? त्यतिकै त मान्छे पीडित बनेर यस्तो बेइज्जती भएर कोही पनि बस्दैन।
दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ यति बेला सुकुम्बासीहरूको अवस्था बुझ्नका लागि यहाँ राखिएको होल्डिङ सेन्टरमा आइपुग्नु भएको छ। किर्तिपुर स्थित यो होल्डिङ सेन्टरमा यहाँको अवस्था बुझ्नका लागि आउनुभएको छ र यहाँ यतापट्टि देख्न सकिन्छ यो होल्डिङ सेन्टर हो। यहाँ थापाथली लगायत विभिन्न सुकुम्बासी बस्तीमा बस्दै रहेका, अव्यवस्थित रूपमा बसिरहेका नागरिकहरूलाई यहाँ राखिएको छ र यहाँ बुझ्नका लागि, उहाँहरूको अवस्था बुझ्नका लागि यति बेला कुलमान घिसिङ यहाँ आइपुग्नु भएको छ। देख्न सकिन्छ के छ यहाँको अवस्था भनेर उहाँले यहाँ प्रतिक्रिया लिने प्रयास पनि गरिरहनु भएको छ। देख्न सकिन्छ।
100 दिनमा लाल बोर्ड त दिन्छ भन्थ्यो, 100 दिन चाहिँ होइन, आज 2 महिना नपुग्दै चाहिँ हामीलाई सुन्दर घरको जेलमा ल्याएर हालिदिएको छ। भोट सेन्टरमै लग्यो भए आनन्द हुन्थ्यो होइन। अनि भोट हालेर अब त्यस्तै दुई दुई महिना चन्चुन भयो कि कति भयो, हामी त पढेको पनि छैन। अब हामीले चाहिँ यहाँ के छ भने हामीले जस्तै भए पनि हामीले लट्टेकै साग खाओस्, अचारसँगै भात खाओस्, दालै नखाओस्, सन्तोकी थियो, आफ्नो घरमा बस्नु पाउँथ्यो, बालबच्चाको अनुहार हेर्नु पाउँथ्यो होइन, शिक्षाहरू आफ्नै तरिकाले गरिरहेको थियो। अब स्वास्थ्यको लागि पनि होइन, सक्यो भने उपचार गर्थ्यो, सकेन भने होइन जसो तसो हामीले छक चलिरहेको थियो। आज 20 वर्ष भइसक्यो। अब घर नम्बर पनि दिएको थियो, अब हामीले भोट लिस्ट पनि बनाएको थियो, मेटर पनि दिएको थियो। अब मेटर त हजुरकै बालमा हो, म अब विद्युतीकरणमा 3 तला मुनिपट्टि बसेर होइन मेरो दाइ हो भनेर चाहिँ म त्यतै दुःख गरेर मेटर दिनुभयो, ल्यायो हामीले। अब बाल्यो होला 15 वर्ष जति, हामीले बत्तीको पैसा पनि तिरिराखेको थियो कि पहिले हामीले यही सरकार जुनै सरकार भए पनि हामीलाई होइन घर नेपाल मेटर पनि नदिने होइन, भोट लिस्ट पनि नदिने, अब होइन त्यो घर नम्बर पनि नदिएको, तिमीहरू छुट्टै हो भनेर त्यतिखेर भने भए हामीले त्यो भोट लिस्ट पनि बनाउँथेन, भोट पनि हाल्थेन। आज भोट पनि हाल्ने, कुर्सीमा पनि पुग्ने। अब होइन, अब नयाँ दलले केही न केही गर्छ भन्थ्यो। अहिले हामीले चाहिँ के भयो भने अलिकति बच्चाको पनि दबाब पऱ्यो कि हामीलाई चाहिँ।
अब बाहिरबाट पहिले लौरोमा भोट हाल हाल भन्यो, मेरो हुने बित्तिकै त्यही लौरोले धन्नै धन्नै बाँच्यो। यसपालि त लौ बालेनले भोट हाल्दिनँ भनेको त्यो बालेन उठेको हो र त्यहाँ अरू मान्छे उठेको हो नि त। नयाँ पार्टीले हेरिदिनु भनेर चाहिँ बच्चाहरूले घरै आउँदैन भनेर दबाब पनि दिएको थियो। अब हामी त दबाबमा पऱ्यो, कसको कुरो सुन्ने कसको कुरो नसुन्ने। म घरमै आउँदैन, तपाईँले त्यहाँ नयाँ हामीले भन्ने ठाउँमा भोट हालेन भने भन्थ्यो। आज नयाँले यहाँ पारा देखायो, 2 महिना नपुग्दै हामीलाई त यो कसैले नराखेको जेलमा लगेर राखिदिएको छ। यहाँ खानु दिएर मात्रै भएन नि त, जेलमा मान्छे पनि खाना दिन्छ नि त होइन, त्यहाँ त आज लाउनु पनि दिन्छ होला। अहिले त हामीलाई त त्यो भत्किएको ठाउँको त्यो लुगाफाटाहरू च्यातेको लुगाहरू टिपेर पनि ऊ यहाँ धोएर पनि सुकाएर पनि लाउँदैछ। अब हाम्रो माग चाहिँ खाएर मात्रै भएन, यहाँ बसेर मात्रै भएन, हाम्रो माग त होइन खानु पनि दिएको छ, पेटभरि खाए पनि मुटु त राति त यत्रो फुट्छ, टाउको यत्रो हुन्छ। सतत त्यहाँ बसेर पनि दुःख सुख गरेर एउटा नेट हालेर पनि बच्चाहरूको अनुहार हेर्नु पाउँथ्यो, आफन्तको अनुहार। यहाँ त आफ्नै साथीभाइको अनुहार हेऱ्यो मात्रै मोबाइलबाटै वञ्चित छ हामी त। अब पैसा होला मोबाइलमा पैसा छैन, अब नेट पनि खोल्नु आउँदैन होइन।
तपाईँको बच्चाहरूको विदेशमा हुनुहुन्छ?
अब कोही विदेश खाडी मुलुकतिर छ, कोही अब यतैतिर छ। अब कहिले कहिले उनीहरूलाई फोन गऱ्यो भने उठायो होइन। अब हिजो एउटा छोरी चाहिँ 12 दिनमा भेट्न आएको थियो, 11 दिनमा। त्यही भएर हाम्रो गुनासो चाहिँ त्यही हो, हामीलाई छिटो छिटो यहाँबाट होइन।
छोरी यहीँ हुनुहुन्छ?
त्यही 8-9 हजारमा अब अर्काको पसलतिर काम गरेको छ, छोड्यो भने होइन भोलि गाह्रो होला। अब दीर्घ रोगी हो, औषधि खाएर बस्नुपर्ने, म चाहिँ अब 80 जनधरि तानेर बस्नुपर्ने। त्यो भएको कारणले सरकारलाई अब होइन, अब सरकारले त हेरेन, आँखै देखेन अब होइन। भोट मागेर अब जुन जुन सुकुम्बासीको भोट गएर कुर्सीमा बसेर त्यो घुमाउने कुर्सी र कालो गाडीले आँखै देखेन। अब आवाज उठाउने भनेको अब विपक्षी दलै हो, अलिकति पुग्ने गरेर आवाज उठाइदिनु। यो संसारमा तपाईँहरूलाई मिडियाहरूलाई पनि म के भन्छु भने गरिबको आवाज चाहिँ उठाइदिनु अलिकति छिटो गरेर। हामीलाई अलिकति ठाउँमा लगिदियो भने रोजगार पनि पायो भने हामीलाई यति मानसिक तनाव हुँदैन। एक दुई हामीले ऋण गरेको छ, त्यति ऋण चाहिँ होइन, हामीलाई त फोन आउँछ नि, तिमीहरू कहाँ हो, हाम्रो ऋण चाहिँ कहिले दिने हो, हाम्रो किस्ता चाहिँ कहिले तिर्ने हो भनेर आउँछ। अनि हामीलाई त अब ब्याङ्कबाट त ऋण त दिँदैन, व्यक्तिगत ऋण हो। अब अलिकति समूह बनाएर दिएको ऋण हो। अब त्यो ऋण पनि हामीले त्यहीँ सितायो, अब त्यही चढाएर राख्यो, माटो हाल्यो, बाँस ल्यायो, पाल ल्यायो, जस्ता ल्यायो। त्यो ऋणले चाहिँ आज तनाव भएर बसिरहेछ। दुई चार पैसा कमायो भने, कमाउनु पायो भने त्यो समूह पनि तिर्नु पायो भने खुसी हुन्थ्यो। धेरैजनाको पिर चाहिँ रोजगारी घुमायो हामीले आज। कोहीले भाँडा मल्थ्यो, कोहीले चटपटे बेच्थ्यो, कोहीले भारी बोक्थ्यो होइन, कोहीले घर पुस्थ्यो, कोहीले ऊ कपाल बेच्थ्यो, बदाम बेच्थ्यो। त्यो भएको कारणले चाहिँ छुट्टै कुरा उठाइदिनु। एउटा डख्ना ओछ्याएको छ, अब त्यहाँ भए पनि छाप्रा भए पनि यस्तो थतर थतर पलङमाथि सुत्ने बानी गरेको हो। अब यहाँ खानाको समस्या नभए पनि पिर्दै हुँदो रहेछ, मनभरि पिर हुने, निधार नलाग्ने, अनि जति खाए पनि खोइ खाएको जस्तो पनि लाग्दैन, हिँडेको जस्तो पनि लाग्दैन। टाउकोभरि ऋण छ, मान्छे सुत्छ, ऋण सुत्दैन होइन। अनि स्वास्थ्यमा पनि अलिकति गाह्रो भएको छ।
जस्तो कि यहाँ बस्ने खानेहरू चाहिँ व्यवस्था ठिकै छ?
खाना त भनौँ राधा स्वामीले दिइराखेको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। सरकारले नहेरे पनि खोला किनारको मान्छे खोलाइको छेउमा ल्याएर राखेको छ, अलिकति माथि बगेन भने होला, अब यहाँ बग्ने ठाउँमा चाहिँ ल्याएर राखेको छ, उसलाई अझै सजिलो हुन्छ होला होइन। अब खै त एक हप्ताको भन्थ्यो, आज हामी 12 दिन भयो होला यो ठाउँमा बसेको, कति राख्ने हो।
हामीलाई सबैभन्दा पनि छिटो व्यवस्थापन गरिदिए हुन्थ्यो। हाम्रो बालबालिका यस्तो खुट्टा सुन्निएर यस्तो भइसक्यो चिसोले, अनि त्यहाँबाट हाम्रो व्यवस्थापन चाहिँ राम्रोसँगले गरिदिए हुन्थ्यो। बालबालिकाहरू पढाउनुलाई अब बच्चाहरू बिमारी हुन लागिसक्यो, नानी खोकेको खोकेकै छ। अब सरकारले हाम्रो लागि अरूभन्दा पनि व्यवस्थापन चाहिँ छिटो गरिदिए हुन्थ्यो। हाम्रो गन्तव्य सही ठाउँमा अब त्यही घाँस बाँस कपास पढाइ, बच्चाको शिक्षा रोजगार यस्तो हुने गन्तव्यमा गरिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो माग छ। अब सरकारले के भन्नुहुन्छ, हाम्रो लागि त अब गरिबमाथि पनि गरिब बनाइदियो, सुकुम्बासी भन्दा पनि सुकुम्बासी, भिखारी भन्दा पनि भिखारी बनाइदियो है।
जस्तो कि यहाँ आजबाट तपाईँहरूका बालबच्चालाई चाहिँ पढाउनको लागि विद्यालयमा लगिने भनेर समाचारहरू आएका थिए, लगेको छ छैन, के छ
ए लगिरहेछ, आजको दिन चाहिँ लगेको छ। अब भोलि उहाँहरूले अब भोलिदेखि चाहिँ हामीले पुर्याउनु जाने भन्नुभएको छ। अब त्यहाँनिर गएर मैले त अहिले हेरेको छैन, अरू अरू गइरहेछन् होइन पढाउने। अब पढाइ बिग्रिछ बच्चाहरूको, उनीहरूको क्लास अनुसारको चाहिँ पढाइदिने भनेर भन्नुभएको छ।
है? कहाँ कहाँ बस्दै हुनुहुन्थ्यो तपाईँहरू, कुन बस्तीमा हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू सिनामङ्गल एयरपोर्ट, सिनामङ्गल बागमतीमा।
दर्शकबिन, यति बेला यहाँ सुकुम्बासी जहाँ ल्याएर राखिएको छ त्यहाँको अवस्था बुझ्नको लागि कुलमान घिसिङ यहाँ आइपुग्नु भएको छ। राधा स्वामी
हाम्रो त बिहाल भयो नि, के गर्ने होला। तपाईँहरू जस्तो सरकार हुँदाखेरि हामी जस्तो रैती रुनु पर्ने हो।
लौ न नि, सरकारमा
हामी त सरकारमा छैनौँ।
नभयो भने उठाउनु
नभए पनि तपाईँहरू सरकारै हो के हाम्रो लागि होइन।
अब
आज नभए भोलि होला, भोलि नभए पर्सि होला।
त्यही भएर तपाईँहरूसँग बुझ्न आएको।
हजुर हजुर, ल बुझ्नुहोस् उहाँहरूसँग मेरो भनाइ चाहिँ हाम्रो छिटोसँगले हाम्रो यो स्थापन सबै राम्रो
अब के छ व्यवस्थापन होस्,
उतै जाउँ, उतै जाउँ,
भइदिए हुन्थ्यो भनेर यही भनेको।
यसो हेरौँ।
उतै हेरौँ न, उतै हेरौँ, आउनुहोस् न।
दर्शक, यो होल्डिङ सेन्टरमा यति बेला देख्न सक्नुहुन्छ कुलमान घिसिङ यहाँको नागरिकको अवस्था बुझ्नका लागि यहाँ आउनुभएको छ। यसरी टेन्ट राखिएको छ र टेन्ट बनाएर उहाँहरूलाई राखिएको छ। यी साना साना टेन्टहरू छन्, यहाँ देख्न सकिन्छ। चाइना एडले दिएका टेन्टहरूमा उहाँहरूलाई आश्रय दिएको छ। यहाँ नागरिकहरू यसरी बसिरहनु भएको छ भने यहाँको अवलोकन गर्नका लागि कुलमान घिसिङ आउनुभएको छ। यतापट्टि सामानहरू उहाँहरूका विभिन्न बस्तीबाट ल्याइएका सामानहरू विभिन्न बस्तीबाट असरल्ल यहीँ छोडिएको छ।
तपाईँहरूको सामान
हजुर, हाम्रै ग्रुपको हो, थापाथलीकै। उहाँहरू चाहिँ अलिक बच्चा बिरामी भएर थापाथलीको पनि छ, गैरी गाउँको पनि छ, अनि सिनामङ्गलको पनि हुनुहुन्छ।
त्यो सबै थापथलीको हो? ए
के ओछ्याएर सुत्नु भएको छ अहिले? हामी त म्याट अनि एउटा
भित्रको त्यहाँ नखिच्नु होला, भित्रको टेन्टभित्र नखिच्नु होला।
ल,
टेन्टभित्र
अनि
टेन्टभित्र चाहिँ नखिचौँ, यहाँ त ठिकै छ।
अनि यो अहिले के यत्रो मान्छेलाई टोइलेटहरू पुग्छ?
टोइलेट बाथरुम त छ,
टोइलेट पानी कहाँबाट आइरहेछ?
पानी ट्याङ्कीबाट आएको
पानी त ट्याङ्कीबाट यहाँ खानेपानी त जारकै दिनुभएको छ। हामीलाई चाहिँ खोइ पानी जुधिया हो कि के भएको, घाँटी सुकेको छ, घाँटी च्याप्प भइरहेछ, खोकी लागिरहेछ।
पानी चाहिँ सबै के अरे जारको पानी आएको छ?
पानी चाहिँ जारकै दिनुभएको
ए टोइलेट बाथरुम
उतापट्टि सबै उता जानुभएको छ।
छुट्टै छ, अलग अलग छ,
बाथरुम टोइलेट बाथरुम त छ हामीलाई त।
पुग्छ?
अब बच्चाहरू पढाउनु पाएन।
बच्चाहरू स्कुल गएको छैन?
आज चाहिँ लानुभएको छ, खोइ कहाँ लानुभएको, आज चाहिँ लानुभएको छ,
स्कुलमा पढ्ने बच्चाहरूले स्कुल जानु पाएको छैन,
छैन।
यहीँ बसिरहेछ र?
पाएको छैन।
ए
आज चाहिँ नगर प्रहरीहरू आएर अब एकछिन केही दिनको लागि भए पनि हामी पढाउँछु भनेर चाहिँ बच्चाहरू 39 जना कि 40 जना बच्चाहरू लिएर जानुभएको छ।
अब त्यो सुत्ने ठाउँ महिलाहरूलाई अलग अलग छ कि के छ?
होइन, अब आफ्नो घर फ्यामिली चाहिँ अब एउटै कोठामा हो।
मैले फ्यामिली सुतेको,
एउटा फ्यामिलीलाई एउटा टेन्ट हो? ए
कोही गर्दैन एउटामा, कोहीको त बाहिर सुत्ने,
बाहिर सुत्ने
बाहिर सुत्ने।
यस्तैमा सुत्ने आउँछ नर्मा चाहिँ।
ए
अब यो एउटा एउटा दिनुभएको छ। अनि अब
एउटा फ्यामिलीलाई एउटा दिएको।
एउटा घरलाई एउटा दिन खाना चाहिँ यहाँ दिनुभएको छ हामीलाई।
खाना पकाउनलाई के छ? खाना छुट्टै छ? ए त्यहीँ गएर खाने बिहान बेलुका?
हजुर, बिहान 10 बजीदेखि 10:30सम्म अनि बेलुका 6 बजीदेखि 6:30
ए
बेलुका त बच्चाहरू आएकै हुँदैन, सुतिरहेको हुन्छ कोही कोही।
बजीसम्म।
अब उहाँहरूले दिने बेलामा हामी भएको हुँदैन, कहिले कहिले खाना भेट्छ, कहिले भेट्दैन। उनीहरूको एकचोटि दिनुहुन्छ
अनि बच्चाहरू चाहिँ के स्कुलबाट पछि बाहिरबाट आउने?
होइन। बच्चाहरू बिहान सुतिरहेको हुन्छ, कोही कोही अब बाहिर गएको हुन्छ होइन, बेलुका आउँछ।
ए
6 बजी खाना दिनुहुन्छ यहाँ बिहान बेलुका पनि। अनि कोहीले खान पाइन्छ, कोहीले यहाँ हुनेले खान पाइन्छ, बाहिर जाने खान पाइँदैन। त्यही हो हाम्रो चाहिँ।
ए
अनि सानोहरू के छ?
ओछ्यानहरू यस्तै पुरानो आफ्नै हो।
आफ्नै
औषधिहरू?
मलाई त धेरै गाह्रो भएर औषधि यहाँबाट पाएको छैन।
औषधिहरू चेकअपहरू भइरहेछ?
मलाई चाहिँ विदेश हस्पिटल लगेको थिएँ इमर्जेन्सीमा, धेरै गाह्रो भएर। पहिला यो खुल्ला थियो 3 दिन, मेरो मुख सुन्निएर यत्रो भएको थियो। अनि हस्पिटल गएर सलिन पानी दिएर अनि अलिक कम भएको छ हिजोबाट।
आँखाले त देख्दैन। ए
अनि के अरे हामीलाई चाहिँ यस्तो के छिटो छिटो बन्दोबस्त गरिदिनु भएको भए हाम्रो आफ्नो आफ्नो गरेर खान्थ्यो। हजुरहरूलाई उहाँ सरकारलाई पनि टेन्सन हुँदैन थियो होइन। हामीलाई पनि, हामी पनि अब काम गरेर खानुपर्ने। अब मेरो त दिनकै अकुपन्चर गर्नुपर्ने, यहाँ अकुपन्चर पनि छुट्यो मेरो। मेरो चाहिँ ढाडमा नसा च्यापेको छ।
अकुपङ्चर पनि छुट्यो।
म चाहिँ अनि बस्न गाह्रो हुन्छ, बसी उठ्न गाह्रो हुन्छ, त्यो बिरामी भएछु। छोरा पनि घर भत्काएको थियो, हार्ट एट्याक भएर बिरामी भएर छोरा पनि कस्तो गाह्रो भएको छ हस्पिटलमा चाहिँ। हिजो बल्ल बल्ल हेर्न आएको थियो छोराले। अनि यहाँ चाहिँ छोरा पनि ल्याउनुपर्छ, बुहारी पनि ल्याउनुपर्छ, सबै भन्नुहुन्छ यहाँ चाहिँ। अब कोही छोरा कता, बुहारी कता, छोरी कता भइरहेछ हाम्रो। अब म एउटा छु यहाँ। अब मलाई सुगरको मान्छे खानु मिल्दैन यहाँ।
पहिला तपाईँहरूले कहीँ कहीँ काम गरिराख्नु भयो होला होइन?
हजुर, मैले चाहिँ चिया पसल चटपटी राख्थेँ म चाहिँ।
त्यो कामहरू कन्टिन्यू गरिराख्नु भएको छ छैन? अहिले पनि छ?
अहिले यहाँ त कहाँ छ राख्नु त नि।
के पनि गर्नुभएको छैन, आएर बस्नु भएको छ।
हाम्रो अब ऋण छ, किस्ता तिर्नुपर्छ। अस्ति किस्ता लिन आइदियो 2500 भएको चाहिँ काटाकुटी पठायो। अब पैसा पनि छैन।
अनि सुगर पिरी खानुपर्ने, सुगर पिरीको पैसा छैन हामीहरू।
अब के गरोस् भन्ने चाहनुहुन्छ त सरकारले? के
हामीलाई त सरकारले छिटोभन्दा छिटो जग्गा दिनुभएको होस् हामीलाई, सबभन्दा हामीलाई त्यही गुनासो छ हाम्रो चाहिँ। हामीलाई यहाँ थुनामा राखे जस्तो कसरी भयो नि हामी, जतिखेर धेरै दुःख छ हामीले, जतिखेर नि लेखेर जानुपर्छ, नलेख्यो भने उहाँहरूलाई नि अप्ठ्यारो।
धेरै दुःख छ क्या यहाँ।
हामीलाई नि अब कहीँ चिया खान गयो भने नाउँ लेख्नुपर्छ, जहाँ गयो भने नाउँ लेख्नुपर्छ, त्यही गाह्रो छ हामीलाई। हामीले बाहिर काम गरेर हिँड्नुपर्ने मान्छेहरू यसरी यहीँ मात्रै बस्नुपर्छ। दुईजना के अरे एकजना निक्ल्यो भने एकजना यहाँ हुनैपर्छ भन्नुभएको छ। अनि काम गरेर खानुपर्ने। मेरो त हजुर दिनु त दिनुहुन्छ कि काम गर्न चाहिँ कोही जानै पाएको छैन हामीहरू।
बाहिर जान दिएको छैन। ए, कसैले पनि काम गरेको छैन।
सबै काम नै छुटिसकेको छ अब।
काम छुट्यो, कोहीको जागिर छुट्यो, कोहीको काम छुट्यो, कोही चटपटी बेच्ने, कोही काफल बेच्ने, कोही त्यस्तो गरेर खाने मान्छेहरू हामीहरू।
थापाथलीमा गयो भने थापाथलीमा काफल बेच्थेँ म, स्ट्रबेरी बेच्थ्यो थापाथली गेटमा उसको सरस्वती गिरेकोमा।
अब हाम्रो अब ऋण छ, किस्ता लिने यहीँ आएको अस्ति।
अनि मलाई यति दुःख भएछ यहाँबाट थापाथली गएर जानलाई।
अब हामीले के गरेर किस्ता तिर्ने, किस्ता पनि छ हाम्रो,
स्ट्रबेरी बेच्नै पाएको छैन,
पैसा तिर्नुपर्ने पनि ऋण पनि छ।
काफल बेच्नै पाएको छैन।
अस्ति 2500 पठायो अस्ति पनि, अब चाहिँ छैन, अब कहाँबाट पठाउनु।
यहीँ
सम्म किस्ताले हामीले छोड्दैन, त्यही हाम्रो गुनासो त्यही छ। म त बिरामी छु झन्, 3 दिन यहाँ चिसोमा हावामा बसेर मेरो मुख टाउको यत्रो भएको थियो। अहिले अस्ति हस्पिटल लानुभयो उहाँहरूले, अनि हस्पिटल लग्यो, सबै थोक गरेर औषधि मागेको, तिमीहरूलाई सबै फ्री दिन्छ यहाँबाट भन्यो त्यहाँको डक्टरले मलाई। अनि मैले औषधि नलिकन आएको, अनि यहाँ दिन्छु भन्नुभएको थियो, अस्तिदेखि लेखेर लानुभएको, ल्याएको छैन औषधि। औषधि खानु नभएर म त तर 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 काम गइरहेछु। ल्याइदिन्छु भन्नुभएको थियो, ल्याउनु भएकै छैन।
तपाईँको कहाँ नेपाल अधिराज्यभरि जग्गा छै छैन?
छैन, हाम्रो छैन।
कहीँ पनि छैन। पहिला गाउँ कहाँ हो?
हाम्रो काभ्रे
कहाँबाट? ए,
हजुरको सँगै त काभ्रे।
कहाँ? ल ठिक छ। अब सरकारले केही गर्छ, गर्नुपर्छ। हामी पनि त्यसैमा चाहिँ यसो तपाईँहरूको बुझेर हामी त्यही कुरा गर्नलाई हामी पहल गर्छौँ।
हजुर, हजुरले पनि पहल गरिदिनु होला, हामीलाई छिटोभन्दा छिटो यहाँबाट निकालिदिनु होला। हामीलाई त यहाँ बस्नु धेरै गाह्रो हो, पैसाको मुख देख्नु पाएको छैन, त्यही पिर परेको छ हामी सबैलाई, त्यही हो धान,
हामी पहल
काम गर्ने मान्छेले त्यही हो नि त।
काम गर्नु पाएको छैन।
तत्काल व्यवस्थापन गर्नुपर्छ भनेर हामीले पनि बोलिरहेछौँ,
हजुर हजुर,
हजुर, हजुरले पनि भनिदिनु पऱ्यो भाइ।
हामी पनि बोल्छौँ, हामी गर्छौँ है। अब यो यसरी चाहिँ अव्यवस्थित हिसाबले होइन, सबैलाई व्यवस्थापन तत्कालै गर्नुपर्छ भनेर हामी बोलिरहेछौँ, पार्टीगत रूपमा पनि बोलिरहेछौँ, सबै गरिरहेछौँ।
अन्त झ्यापा लबारी जुरी
हामी आज त्यही हेर्नलाई भनेरै आएको, तपाईँहरूसँग बुझ्नलाई भनेर आएको।
राङ्गिन सुङमिन दोजी अन्न गरिब लान्दा नाङ्गा हिँड्न राङलङ्गा अन्न बिजोग दाइजी दिम्नो नारे दार आनङ इजी आनङ मेर जानङ चाहिए डादा अन्त राङ्गे सुङमिन दोजी सरकारले भनिदिनु पऱ्यो हजुरले।
हुन्छ, हामी अगाडि हामी हुन्छ, ल हामी लाग्छौँ, हामी कुरा गर्छौँ है। ल
हामीले जति ठाउँमा बोले पनि उयो अनुहार देखाउनु बेइज्जती हुनु मात्रै हो त्यस्तो लाग्छ क्या। हामीले बोलेको सायद ठाउँमा पुग्दैन कि जस्तो पनि लाग्छ। छानबिन गर्नको लागि त्यही घरमै गरिदिनु भएको थियो भने अहिले हाम्रो यस्तो स्थिति हुन्थेन होइन। स्कुल गइरहेको बच्चाहरूको पनि स्कुल छुट्यो, के भन्नु,
तपाईँहरू बाहिर काम गरिराख्नु भएको थियो होला।
काम गरिरहेको थियौँ। अब त्यो घर भत्किएदेखि बस्ने पनि ठेगान छैन, त्यही त हो नि, छुट्यो।
काम पनि छुट्यो।
अब त्यो हाम्रो जस्ताधरि टिपेर बेच्न पाएनौँ क्या, टिपेर राख्दाखेरि पनि।
सबै उहीँ मेरो रात टिभी पनि लगिदियो भने दोकानदारी घरबाट केही पनि साना केही झिक्नु पाएन।
बेलुकी के भन्नुभयो महानगरको डिएसपीले, हेर्नुहोस् तपाईँको सामान हामी राति सिल गरेर राख्छौँ, कोही पस्न पाउँदैन, प्रहरीले यहाँ पहरा दिँदा हुन्छ, भोलि आएर बेच्नुहोस् भन्नुभयो। बिहान जाँदा छैन।
त्यहाँ सबै तपाईँ लगिदिन्छ लगिदिन्छ।
कुखुरा थियो 20-25वटा, त्यो कुखुरा त्यत्रो त भाले पछि त्यो पनि खोरको खोरै छोडेर हिँडेको मैले। अब भोलिपल्ट जाँदा छैन। अनि यस्तो सरकार त आएको, तर खोइ हामीलाई हाम्रो लागि चाहिँ आएको होइन जस्तो लाग्छ क्या। गरिबले केही गर्दा पनि राम्रो छैन
एउटा एउटा कमाएर त्यो छाप्रो बनाएको, छाप्रोमा पनि सबै बर्बाद गरिदियो, एउटा पनि सामान झिक्न पाएन।
होइन। अब 20 वर्षसम्म ढुङ्गा माटो हालेर हामीले माथि नै पारेर बनाइ बसेको थियौँ नि त। अब 50 वर्षमा एकचोटि आएको खोला भन्छन्, त्यो पस्ने बेलामा पनि त्यो खोला पस्दा पनि हामीलाई सरकार पक्षबाट केही आएको होइन। सङ्घ संस्थाले नै हेरे हो, सङ्घ संस्थाले नै दिए हो हामीलाई खान लाउन जे पनि होइन।
यहाँ कुनै अरू सङ्घ संस्था पनि आएको छ र?
अहिले त हामीलाई खाना त्यहाँबाट भइरहेछ, अरू कोही पनि छैन, आउनु भएको छैन।
हजुरको कतिजनाको परिवार हो?
हाम्रो 7जना
अहिले कतिवटा यो घरमा बस्नु भएको छ?
पढ्नको लागि भनेर उता एउटा एक्स्ट्रा दिनुभएको छ। अनि यहाँ अब छोराबुहारी बसेको ठाउँ हामी बस्ने कुरो भएन, हामी बुढाबुढी यता बस्छौँ, अनि 3टा बच्चा लिएर बुढाबुढी उनीहरू उता बस्छन्।
अब तपाईँहरूलाई कहिलेसम्म यहाँ राख्ने भनेको छ, के भनेको छ?
हामीलाई हेर्नु अन्धधुन्द छौँ हामी, जस्तो घर भत्किँदा अन्धेलोमा परेका थियौँ त्यस्तैमा छौँ यहाँ। हामीलाई सही कुरो तपाईँलाई यो दिनमा यति गते यसरी यो ठाउँमा सार्दैछौँ भनेको पनि छैन। टाइम लाग्छ, 1 वर्ष पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, 2 वर्ष पनि हुनसक्छ भन्दा त डर लागेको छ हामीलाई त। किनभने त्यहाँ त बरु हामीले आफैले माटो हालेर पनि अलिक अग्लै बनाएर बसेका थियौँ, विश्वास थियो खोलाको छेउै भए पनि। यहाँ त सबैभन्दा अगाडि पानी पस्ने ठाउँ यो हो। अब अस्ति पानी पर्दाखेरि यहाँ पुरै पानी पसेको थियो यो छेउमा। हेर्नु तपाईँहरूले हेर्नु सक्नुहुन्छ, त्यो बराबरै छ नि त, पानी परेपछि भलैभित्र पस्छ।
सरकारी निकायहरू कोही आउनु भएको छ कि छैन तपाईँहरूलाई यसो काउन्सिलिङमा यसो यसो गर्छौँ है हामी भनेर केही बुझाउनलाई?
त्यो त आइरहनु भएको छ। अब त्यो स्वास्थ्य सम्बन्धी पनि आउनु भएको छ, औषधि पाइँदैन होइन। अब स्वास्थ्य उपचार भनेको त औषधि पनि दिनुपर्छ होला नि त होइन र। अब यस्तो आपतकालीन अवस्थाको लागि त औषधि पनि त जरुरी छ। अब हुन्छ हामी हेर्छौँ भन्नुहुन्छ, जाँच्नुहुन्छ, अनि यो यस्तो खालको औषधि खानुपर्ने, मलाई के भएको भन भने तपाईँ टेन्सन नलिनुहोस्, आनन्दले बस्नुहोस्। आनन्दले बस्ने खालको दिमाग अहिले छ त हाम्रो, व्यवहार छैन नि त। हेर्दाखेरि बाहिरको मान्छे त टेन्सन परिरहेको हुन्छ हाम्रो देखेर, अनि त्यसो भन्दाखेरि त त्यो त ठिक भएन नि। टेन्सन नलिउँ भन्दा पनि टेन्सन आउँछ हामीलाई, रातभरि निन्द्रा लाग्दैन, निन्द्रै लाग्दैन। हामी कस्तो आनन्दले बसेको मान्छेलाई यस्तो ठाउँमा ल्याएर चिल्ली बिल्ली पारेर। अब औषधि मैले अघि नै भनिहालेँ हजुरहरूलाई, प्रेसरको जाबो औषधि 3 दिन मैले छुट्नु पऱ्यो क्या। अब डोजरले हान्ने कहाँ पुग्यो पुग्यो ठेकान भएन, त्यो दिन पनि खाइनँ, भोलिपल्ट पनि त्यत्तिकै भयो, पर्सिपल्ट पनि म सुतेको पनि छुइनँ, फेरि निन्द्रै नलागेर टेन्सनले रुँदै बस्दै गरेँ। अनि 4 दिनको दिनमा चाहिँ त्यो एउटा भाइलाई बाबु यस्तो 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 औषधि भनेर कागज देखाएपछि उहाँले किनेर ल्याइदिनु भएर छोरो गएर किनेर ल्याएर त्यो औषधि खाएर अहिले 3-4 दिनमा औषधि खाएँ। अनि यहाँ जचाएर यो औषधि खाइरहेको छु भनेर देखाउँदाखेरि यो औषधि यहाँ छैन, यहाँ पाउँदैन भनेपछि अब किन्न उतै जानुपर्ने भनेपछि देखाएर के काम त होइन? समस्याको समाधान छैन भने देखाएर बेइज्जती हुनु मात्रै काम पनि होइन।
औषधिहरू किन्न जान्छ तपाईँहरूलाई जान दिन्छ है बाहिरतिर यताउता?
त्यो यस्तो यस्तो चिजको लागि हामी जान्छौँ भने जान पनि दिनुहुन्छ होइन। कतिपयलाई अब अहिले बाहिर आन्दोलन भइरहेछ नि, सायद त्यो कारणले होला उहाँहरूले के भनिरहनु भएको छ भनेदेखि त्यहाँ गेटसम्म गयो भने कति घन्टाको लागि, कति मिनटमा आउने, कहाँसम्म जाने, त्यस्तो चाहिँ खोजीनीति गरिरहनुहुन्छ, जान पनि दिनुहुन्न। नदिएको कुरालाई नदिएकै भन्नुपर्छ। अब हामी गएका पनि छैनौँ, अब भरे यहाँबाट जाउँला, तपाईँहरू कहाँ बस्ने हो त्यहीँ जानुहोस् भन्नु भने जानु कहाँ, सरकारले कहाँ टुङ्गो लाउने त्यहीँ जाने भनेर बसिरहेको छौँ हामी त।
निस्किनै नपाइने बाहिर।
अब कहाँ जानु त? अब खाना यहीँ खानिदिरहेको छ, हामीले आवश्यकता पनि छैन। अब हातमा पैसा छैन के किनेर ल्याउँ भने।
अनि घर चाहिँ तपाईँको कहाँ हो, कुन ठाउँ?
मेरो घर अब तपाईँलाई कसरी भनौँ, मेरो बुढोको घर सिन्धुपाल्चोक हो, अब मेरो माइती उदयपुर जिल्ला हो।
तपाईँहरूको त्यस्तो अन्त कतै सम्पत्ति कतै केही पनि
त्यस्तो हेर्नुहोस् न, नेपालको मान्छेले अमेरिकामा सबै संसार हेर्न पाउँछ भने नेपालभरिमा हेर्न सकिँदैन? अहिलेको यतिको बाटो सरकारले हेर्दा भइगयो नि। रहेछ भने मेरो कहाँ हो त्यहाँ देखाइदिनु, म जाउँला लु, होइन त? त्यति त मान्छे पीडित बनेर यस्तो बेइज्जती भएर कोही पनि बस्दैन, बस्छन् र।
बहिनी यहीँ पढ्नु गएको, यहीँ पढ्छु होइन?
हजुर, म जनप्रभात माध्यमिक विद्यालय पढ्छु, यहीँबाट गएको इक्जाम दिनलाई।
के छ त यहाँ उज्यालो पार्टीको अध्यक्षज्यू पनि
मेरो 12को बोर्ड चलिरहेको छ अहिले।
12को बोर्ड।
हजुर।
अनि
बिहानै हुन्छ इक्जाम त होइन, यहीँबाट जान सम्भावना के छ, कसरी?
अब जान त यहीँबाट नै गइरहेको छु, गाडीमै जाने हो, गाडीमै आउने गरिरहेको छु। अब पढाइ चाहिँ अलिकति बिग्रियो होइन, के अरे अब जुन बेला इक्जाम चल्यो त्यही बेला नै भत्क्यो, त्यही बेला नै भत्काउनु भयो, त्यही भएर अलिकति गाह्रै छ मलाई पढ्नलाई चाहिँ।
छुटेको छैन
इक्जाम त छुटेको छैन, जस अलि राम्रो चाहिँ भइरहेको छैन भन्नु पर्ला। हजुर, बुकहरू सबै हराएर मेरो त अनि केही त नभेटेर हजुर पढ्न पनि पाएको छैन। अब त्यसको लागि चाहिँ के अरे राष्ट्रिय परीक्षा बोर्डको 12को बोर्डले एउटा फर्म खोल्नु भएको रहेछ क्या होइन, अनि त्यो फर्म पनि भर्नलाई भनेर कति ट्राई गरेँ मैले, त्यसमा इस्यु देखाएँ कि सबै भऱ्यो, लास्टमा जुन त्यो एडमिट कार्डको फोटो हाल्ने बेला चाहिँ इस्यु देखाएँ। अनि हामीले चाहिँ के अरे त्यसको बारेमा हिजो भर्खरै परीक्षा बोर्ड गएर आएको थियौँ 12को, अनि त्यहाँ गएर सर फर्म यस्तो यस्तो खोला रहेछ के हो कसो भन्दाखेरि त्यो उसको बारेमा उहाँहरूलाई पनि थाहा रहन्छ क्या, कसले खोल्यो के गर्यो त्यसको उहाँहरूलाई पनि थाहा रहन्छ। अब यसको बारेमा पछि कुरा गर्छ भनेर नम्बरहरू मात्रै लिएर राख्नुभयो, फर्म यताउता केही पनि कुरा गर्नु भएन, अरू पछि कुरा गरौँला भनेर नम्बर मात्रै लिएर राख्नु।
फर्म उनीहरूले खुलाउनु भयो त्यो राष्ट्रिय परीक्षा बोर्डलाई नै थाहा छैन।
हजुर, त्यो उहाँहरूलाई पनि थाहा नभए जस्तो कुरा गर्नुभयो कि त्यसको बारेमा अब थाहा छैन, त्यसको बारेमा चाहिँ अब के को लागि हो त्यो त अब हामी सुकुम्बासी बस्ती हटाएको लाई त उहाँहरूले अब के गरे हामीले त पढ्न पाउँदैन नि त राम्रोसँग, के गरे फेल भइहाल्यो भने त्यसको लागि रिइक्जाम दिने हो कि होइन। पहिला पहिला त फेल भयो भने एउटामा फेल भयो भने रिइक्जाम दिन पाउँछ नभए पाउँदैन भन्ने थियो नि त नि होइन। अब त्यो नियम हटाएर हामीलाई चाहिँ के अरे हामीलाई भनेर सबैलाई चाहिँ होइन, सुकुम्बासी बस्ती जसलाई भटाएको छ उहाँहरूले पढ्न नपाउनु भएको छ नि त होइन, उहाँहरूलाई चाहिँ फेल हुनु भने रिइक्जाम दिने हो कि त्यसलाई कसरी व्यवस्थापन गर्ने हो भनेर त्यो कुरा चाहिँ उहाँहरूलाई पनि राम्रोसँग थाहा रहन्छ जस्तो लाग्यो मलाई चाहिँ।
कुन तहको कर्मचारीसँग कुरा गर्नुभयो तपाईँले? अलिकति त्यहाँको सिनियर मान्छे जो जिम्मेवारी लिएर बस्नु भएको छ उहाँसम्म पुग्नुभयो कि या त तलकै कर्मचारीहरूसँग कुरा फर्किनु भयो?
हजुर हजुर हजुर। होइन नै, हामी माथि नै पुगेको। उहाँ सरको नाम जित प्रहलाद कि यस्तै के भन्नुभएको थियो, उहाँ सरसँगै, उहाँ सरलाई खोज्दा भेटेन, अनि उहाँ सरको तहको सरसँग कुरा गरेको हो गर्न चाहिँ। उहाँको नाम के थियो?
ठिक छ, त्यो जस उच्च तहको कर्मचारीलाई पनि त्यो बारेमा थाहा छैन।
हजुर हजुर हजुर।
बहिनीको नाम के हो?
मेरो नाम ग्रिवानिका थापा हो।
तपाईँले सबै कापी किताबहरू हराइसक्यो भन्नुभयो नि त होइन, यसले गर्दाखेरि के प्रभाव पर्यो तपाईँको पढाइमा चाहिँ?
हजुर हजुर। एकदमै नराम्रो प्रभाव पऱ्यो नि सर, त्यो कारणले त मैले पढ्न पाएन राम्रोसँग।
अनि कसरी पछि कसरी पढ्यो?
अब मैले चाहिँ एउटा न्युजमा मेरो ऊ दिएको थिएँ होइन, के अरे मेरो पढाइको लागि कुरा गरिदिनु भनेको थियो। अनि उहाँबाट चाहिँ एकजना धेरै उसले मलाई बुकको पनि सहयोग गर्नुभयो। मैले सुन्ता डङ्गल म्यामलाई पनि भनेको थिएँ, उहाँले मलाई डाटा प्रोभाइड गरेर अकाउन्टको गाइड बुक पनि प्रोभाइड गरिदिनु भएको थियो होइन। अनि एउटा एम्बिसन गुरु भन्ने एउटा इन्स्टिट्युट होला सायद, उहाँबाट पनि मलाई पढाइको लागि अनलाइन क्लासहरू प्रोभाइड गरेर गरिदिनु भयो त्यसपछि चाहिँ। अनि मैले त्यसबाटै पढेर इक्जाम दिइरहेको छु।
ए
तपाईँ जस्तो विद्यार्थीहरू कतिजना हुनुहुन्छ यहाँ?
यहाँ त विद्यार्थीहरू त थुप्रै छन्, तर बोर्डको इक्जाम दिने चाहिँ म मात्रै हो। हजुर
सानो छ, तलको छ,
हजुर हजुर। सानो 10 पढेर 10 पास गरेर बसेको, 11 जोइन गर्नेहरू अब 1 2हरू पनि सानो सानो पढ्ने छन्।
सबै स्कुल गइरहेको छ अहिले?
हजुर हजुर। आजदेखि स्कुल जानुभएको छ।
अलिकति पढेको युवा हुनुहुन्छ तपाईँ, भर्खर कलेज स्टार्ट गरिराख्नु भएको छ होइन।
हजुर।
अब के छ त, जसरी सरकारले तपाईँलाई हटायो होइन, अब व्यवस्थापन गर्छु भनेर भनिराखेको छ, तपाईँको एउटा मानसपटलमा चाहिँ के छ? अब सरकारले कसो गरिदिएदेखि चाहिँ तपाईँ जस्तो मान्छेलाई चाहिँ यो सुकुम्बासीको ट्याग पनि सधैँ नलागोस् र एउटा सम्मानजनक हिसाबले बाँच्न पाइयोस् भन्ने के छ तपाईँको मनमा भएको कुरा चाहिँ अलिकति भन्नुहोस्।
अब मेरो मनमा भएको कुरा भनेको चाहिँ के हो भनेदेखि उहाँले हामीलाई सुकुम्बासी हो होइन भनेर पहिला सुरु छुट्याएर मात्रै यस व्यवस्था गर्नु पर्थ्यो होइन। किनभने हामीलाई त यसरी बस्न त एकदमै गाह्रो हुन्छ, बच्चा बच्ची भएको मान्छेहरू होइन, अनि सानो सानो बच्चाहरू छ हाम्रो, त्यस कारण धेरै गाह्रो हुन्छ। मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँले चाहिँ होइन जुन यो व्यवस्थापन गर्छु भनेर हटाएर यहाँ ल्याएर राख्नुभएको छ नि, त्यसलाई चाहिँ उहाँले सकेसम्म छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु, छानबिन गरेरै गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। तर त्यसको साथसाथै हामीलाई चाहिँ के अरे अब होला कसैको गाउँतिर जग्गा जमिन होला होइन, यस भिर पहरातिर अब त्यहाँ गएर त्यहाँ त्यता गाउँतिरको त अब हामीले त काठमाडौँ आउने भनेकै राम्रो फेसिलिटिजको लागि, पढाइको लागि, जागिरको लागि आउने हो नि त नि होइन। अब त्यसको लागि चाहिँ हामीलाई त्यसको जागिरको पढाइको लागि पनि राम्रो व्यवस्था होस् होइन, त्यो व्यवस्थापनको साथसाथै भन्न चाहन्छु, त्यही हो।
हस् हस्, धन्यवाद।
ल
हस्, thank you.
धन्यवाद।
हस्।
धन्यवाद है। ल ल, राम्रोसँग राम्रोसँग पढ्नु है।
मेरो ग्रिवाणिका थापा।
म त थापाथलीबाट।
थापाथलीबाट आउनु। यहाँको बसाइ कस्तो भइरहेछ आमा?
यहाँको बसाइ त अब यहाँ टोछ्याएको छ, बसेको छ, एउटा डस्नोछ्या छ होइन। अब गाह्रो गाह्रै छ र हाम्रो माग भनेको सबभन्दा अगाडि हामीलाई व्यवस्थित गरिदिनु गरियोस्।
यता आउनु, यता यता यता।
त्यो त सरकारले गर्छु भनेको छ, केही समय लाग्ला पनि। अब यो धेरै मान्छेहरू विस्थापित हुनुभएको छ, धेरै ठाउँको बस्तीहरूमा डोजर चलिरहेको छ, यसरी व्यवस्थित त होला, तर तपाईँलाई तत्कालको अवस्था चाहिँ यहाँ जसरी तपाईँको दिनचर्या गुज्रिरहेको छ त्यो चाहिँ सहज छ कि छैन भन्ने मेरो प्रश्न हो हजुरलाई।
अब सहज भनौँ कि गाह्रो भनौँ कि अब के भन्नु, मलाई त बोल्नु पनि त्यति आउँदैन।
त्यहाँले तपाईँहरूले खान बस्न यताउति टोयलेट बाथरुम
खाना बस्नको हामीलाई सुविधा छ, पानीको टोइलेटको हामीलाई सुविधा छ, खानाको बिहान 7 बजी चिया बिस्कुट दिनुहुन्छ, अनि 10 बजी खाना दिनुहुन्छ, फेरि 2 बजी चिया बिस्कुट दिनुहुन्छ, खाजा दिनुहुन्छ, चिया दिनुहुन्छ होइन। अनि बेलुका भात दिनुहुन्छ 6 बजे। अनि तर हामीलाई भात मात्रै खाएर हुँदैन होला नि सर, हाम्रो बच्चाहरू नि पढ्नु छ, बच्चाहरूलाई पढाउनु छ।
तपाईँलाई
बलाइटीको भए पनि घर थियो, हाम्रो घर उठी बास भएको छ, आएको छ, पेट भरेको छ, खाएको छ, यसरी खाएर हाम्रो जिन्दगी कतिसम्म बित्छ।
बच्चाहरूलाई आजदेखि पढ्न पठाउनु भयो होइन?
आजदेखि उहाँहरूले लानुभएको छ, हामीले नै भनेको हो, हामी भात मात्रै खाएर हुँदैन, हाम्रो बच्चाहरू पढ्नुपर्छ, पढ्नु पाउनुपर्छ भनेर भनेको थियो हामीले। अनि उहाँहरूले आजदेखि ल अब लगिदिनु भएको छ। अब कसरी पढाइदिनुहुन्छ, के गर्नुहुन्छ, ए सुकुम्बासीको बच्चा त उता जा भन्ला, लुगा मैलो होला, ए कस्तो बच्चा फोहोरी भन्ला होइन, बच्चाहरूको दिमागमा अक्षर पर्ला, पढ्नु गयो भनेर मात्रै त भएन नि सर, हुन्छ कि हो कि होइन भन्नु त, फोहोरी पनि भन्ला, कसैले के भन्ला, बच्चाको दिमागमा टर्चर होला, यसो त घर बच्चालाई टर्चर छ, स्कुल जानु मानेको छैन, बल्ल बल्ल फकाएर पठाएको छौँ हामीले।
त्यही भएर हाम्रो बच्चाहरूलाई व्यवस्थित गरेर हाम्रो बच्चाहरूले बेलामा पढाउनु पाओस् र हामीलाई कुनै मल चाहिएको छैन। हामीलाई मात्रै मेरो माग के छ भने हामी सुकुम्बासीहरूको एक मुठी माटो मात्रै हामीलाई सरकारले दिनुहोस्। हामी लुगाले बेरेर भए बस्छौँ, प्लास्टिकले बेरेर भए पनि बस्छौँ। हामीलाई होइन, हाम्रो बच्चाहरूलाई बेलामा स्कुल पाउनु पाओस् र छिटोभन्दा छिटो हामीलाई व्यवस्थित गरेर चाहिँ हामीलाई चाहिँ ठाउँ देखाइदिनुहोस् भन्ने मेरो माग यही मात्रै छ। नमस्ते।
आज हामीले सरसर्ती हेऱ्यौँ, सबै यहाँ बस्नुभएका सुकुम्बासी दिदीबहिनी दाजुभाइ सबैलाई भेट्यौँ। उहाँहरूको माग पनि तत्काल व्यवस्थापन होस् भन्ने नै देखियो। होइन, यहाँ विभिन्न किसिमका समस्याहरू अब बस्नु पर्दाखेरि अब ठुलो परिवार छ, विद्यार्थीहरूको समस्या, यहाँ अरू विभिन्न समस्याहरू छन्। त्यो समस्या समाधानको लागि र तत्कालै दीर्घकालीन समाधान आओस् भन्ने उहाँहरूको देखिन्छ। सुकुम्बासी समस्यालाई यसरी लामो समयसम्म राख्न पनि मिल्दैन। हाम्रो पनि चाहिँ माग के हो भने तत्काल यो व्यवस्थापन होस्, किनभने यहाँ धेरै कुरा सामाजिक कुराहरू पनि आइसक्यो, सामाजिक समस्या आइसक्यो, आर्थिक समस्या आइसक्यो, होइन। उहाँहरूको चाहिँ सामाजिक रूपमा एउटै परिवारमा त्यत्रो बस्नु परेको छ। शैक्षिक रूपमा चाहिँ बच्चाहरूले पढ्न पाएको चाहिँ राम्रोसँग पढ्न नपाए, आजदेखि स्कुल गइरहेछ भन्नु भयो, धेरैको चाहिँ पढाइ पनि छुटेको र पढ्नलाई अलिकति मानसिक तनाव पनि भएको भन्ने कुराहरू पनि आयो। शैक्षिक रूपमा पनि अप्ठ्यारो, स्वास्थ्यको हिसाबले पनि धेरै समस्याहरू देखिन्छ, होइन। तर अब व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खाना लाउन, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। अब यो व्यवस्थापन चाहिँ अब रोजगारी उहाँहरूको गुमेको छ, होइन। उहाँहरूसँग अहिले सानोतिनो रोजगारी गरिरहेको पनि गुमेको छ। अब यो दीर्घकालीन व्यवस्था चाहिँ बसाइको मात्रै, यो जमिनको मात्रै होइन, यो आवासको मात्रै होइन कि अब उहाँहरूलाई दीर्घकालीन रूपमा बाँच्ने एउटा चाहिँ रोजगारीको विषयलाई पनि जोडेर उहाँहरूसँग जुन आबद्ध परिवार छन् उहाँहरूको रोजगारीको विषयलाई पनि जोड्नुपर्छ सरकारले र शिक्षाको विषयलाई गम्भीर रूपमा हेर्नुपर्छ र यो चाहिँ यसरी लामो समय राख्नु हुँदैन, तत्कालै व्यवस्थापन गर्नुपर्छ। हटाइएको सुकुम्बासी देशभरि जति हटाइएको छ, काठमाडौँमा विशेष गरेर काठमाडौँमा बढी छ, उहाँहरूलाई तत्कालै व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो पार्टीको पनि धारणा हो। हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ र देशभरि अहिले जुन हिसाबले चाहिँ अन्त पनि हटाउने गरेर लागिराख्नु भएको छ, व्यवस्थापन पहिला गर्नुपर्छ र व्यवस्थापन गरिसकेपछि लामो समयसम्म सुकुम्बासीको समस्या, भूमिको समस्याहरू, आवासको समस्याहरू उठाएर बसेकाहरू छन्, उहाँहरूको चाहिँ दीर्घकालीन व्यवस्था गरेर मात्रै हटाउँदाखेरि समस्या चाहिँ बल्झिँदैन र सही रूपले समाधान हुन्छ। त्यही अब आइन्दा चाहिँ त्यो किसिमले व्यवस्थापन गरेर कहाँ राख्ने, के गर्ने र सुकुम्बासीलाई दिनुपर्ने जग्गाको जुन भूमिको अधिकार छ, आवासको अधिकार छ, भूमि चाहिँ दिनुपर्ने भूमि धेरै चरणको चाहिँ भूमि आयोगहरू बने, धेरै चाहिँ चरणमा चाहिँ छलफल र यसको अध्ययनहरू भएको छ, त्यसलाई पनि अध्ययन गरेर तत्काल त्यो चाहिँ समाधानको लागि सरकार अगाडि बढ्नुपर्छ।
तत्काल समाधानको लागि, तत्काल दीर्घकालीन व्यवस्थापनको लागि सरकारले कसरी कदम चाल्नु पर्ला, सल्लाह दिउँ न।
अब सरकारले अब यो जति हटाइएको छ उहाँहरूलाई व्यवस्थापन चाहिँ गर्नु पर्यो, कहाँ राख्ने, के गर्ने, कस्तो ठाउँमा लगेर राख्ने चाहिँ उहाँहरूलाई सही सुकुम्बासी, हामीले सुकुम्बासी नभएकोहरूलाई भनेका छैनौँ, सही सुकुम्बासीहरूले, वास्तविक सुकुम्बासीहरूले बस्ने ठाउँ पाउनु पर्यो र त्यो व्यवस्थापनको लागि कुन ठाउँमा उपयुक्त हुन्छ उहाँहरूले र उहाँहरूको रोजीरोटी पनि चल्ने गरेर, धेरै टाढा लगेर पनि हुँदैन, रोजीरोटी पनि चल्ने गरेर व्यवस्थापन गर्नुपर्यो।
वास्तविक।
र बाँकी देशैभरि ठुलो सङ्ख्यामा त्यो यो समस्या छ। अब ऐलानी जग्गामा बसेको धेरै साथीहरू, धेरै जनता ऐलानी जनता जग्गामा बसिरहेछ, त्यस्तोको समस्या कसरी समाधान गर्ने भन्ने पनि तत्कालै कुनै आयोग गठन गरेर के गरेर त्यसको समाधानतर्फ चाहिँ सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँहरू
हाम्रो माग पनि त्यही हो।
ठिक छ, त्यो त अब
आज पनि उहाँहरू सन्तुष्ट चाहिँ देखिनु भएन। तपाईँसँग कुरा गर्ने सबैजनाको आँखाभरि आँसु थियो होइन? तपाईँप्रति पनि उहाँहरूको के अपेक्षा चाहिँ थियो तपाईँ हुँदाखेरि, अथवा तपाईँले अब पनि केही न केही गरिदिनु पर्यो भनेर तपाईँप्रति पनि अपेक्षा छ उहाँहरूको? तपाईँको पहल के हुन्छ?
उहाँहरूले राख्नु भएको छ होइन। अब हामीले बाहिर बसेर अब सरकारलाई नै यो कुरा राख्ने हो र यो कुरा चाहिँ सरकारले तत्काल गर्नुपर्छ र हाम्रो तर्फबाट गर्न सक्ने कुरा गर्ने हो, पार्टीको तर्फबाट हामीले आवाज उठाउने हो र यो विषयलाई चाहिँ राष्ट्रिय रूपमा अहिले आवाज उठिरहेको पनि छ र यो देशव्यापी रूपमा जुन किसिमले चाहिँ यो समस्या आएको छ, हाम्रो पार्टीको स्पष्ट धारणा छ सरकारले यसको व्यवस्थापन तत्काल गर्नुपर्छ र हाम्रो कुनै त्यस्तो हाम्रो भूमिका त्यसमा आवश्यक पर्छ भने हामी सरकारलाई सहयोग गर्न हामी तयार छौँ र यो समस्या समाधान गर्नलाई हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण चाहिँ काम हामी गर्छौँ।
अध्यक्षजी, त्यो जसरी अब व्यवस्थापनको पक्ष चाहिँ एउटा भयो त्यो बाटो, तर जसरी सुरुवात भयो नि लगभग 2 दिनको सूचना दिएर 81 बस्तीहरूमा डोजर चल्दै गर्दाखेरि कतिपय सरकारी उसबाट कुरा आउँदाखेरि चाहिँ धेरै अगाडि सूचना दिँदाखेरि अलिक विद्रोह हुन सक्ने, राजनीतिकरण हुन सक्ने भन्ने कुराहरू पनि आयो। जसरी हटायो सरकारले त्यसमा चाहिँ तपाईँको केही टिप्पणी छ कि छैन?
हाम्रो कुरा यो सरकार 5 वर्षको सरकार हो होइन। अब सरकारले चाहिँ यथेष्ट टाइम दिएर, समय दिएर र ठाउँ दिएर होइन, यो ठाउँमा लाने, यो ठाउँमा व्यवस्थापन गर्ने भनेर अलिक लामो समय दिएर, केही समय दिएर गरेको भए एकदमै उपयुक्त हुन्थ्यो। अहिले एकदमै छिटो होइन, 1-2 दिनभित्रै चाहिँ जुन किसिमले गर्यो त्यसले गर्दाखेरि अर्को ठाउँमा आएर अर्को सरकारी जग्गामै आएर बस्नुपर्ने बाध्यता, त्यो पनि सरकारी जग्गा नै थियो, यो पनि सरकारी जग्गामा आएर बस्नुपर्ने बाध्यता र त्यो एउटा सामाजिक समस्याहरू पनि र आर्थिक समस्याहरू पनि देखिएको छ। त्यसरी अलिकति टाइम लिएर गरेको भए अझ उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो होइन।
अझ उत्तम।
अब टाइमै नदिइकन यसरी गर्नु त मानवीय हिसाबले पनि नेपालको संविधान कानुन होइन, सबैलाई अन्तर्राष्ट्रिय कानुन, यो मानवीय संवेदनालाई चाहिँ अलिकति ख्याल नगरिकन गरेको जस्तो हामीले पनि फिल गरेका छौँ
कदम यो ठिक थियो, राम्रो थियो, तर व्यवस्थापन गर्नको लागि समय नदिई गरियो भन्ने तपाईँको निष्कर्ष।
होइन। अब यो यस्तो हो, अब चाहिँ सही सुकुम्बासी पहिचान गरेर त्यसको उचित व्यवस्थापन हुनुपर्छ भन्ने त पहिलेदेखि उठेको विषय हो होइन। सरकारले कुन ठाउँमा चाहिँ आफ्नो नागरिकलाई व्यवस्थापन गर्ने र कुन ठाउँमा के बनाउने, संरचना के बनाउने भन्ने कुरा सरकारले गर्ने होला। तर त्यो भन्दै गर्दाखेरि त मानवीय संवेदनालाई पनि हेर्नुपर्छ, त्यो चाहिँ गम्भीर कुरा हो। मैले यति राखेँ, धन्यवाद।
ठिक छ। अध्यक्ष, एउटा अन्तिम प्रश्न यही अवसरमा भेट भएको छ होइन, धेरै पछाडि पनि भेट भयो, तपाईँले यो विषयमा नि खासै बोल्नु पनि भएन, एउटा पार्टीको विज्ञप्ति मात्र आयो होइन, धेरै रुचाएका खोजिराख्ने मान्छे होइन। जस्तै अब जसरी सरकारले लगभग 1 महिना कटाएको छ अनि 1 महिनामा जुन प्रधानमन्त्री बालेनज्यूले जसरी काम अगाडि राख्नुभएको छ, अध्यादेशको कुरा छ, ट्रेड युनियन खारेजको कुरा छ, विद्यार्थी सङ्गठन खारेजको कुरा छ, धेरै कामहरू सरकारको तर्फबाट भइराखेको छ, एक्सनहरू, तपाईँमा यसमा चाहिँ के छ प्रतिक्रिया, कसरी हेरिराख्नु भएको छ सरकारको काम कारबाहीलाई चाहिँ?
मुख्य गरेर एकैचोटि धेरै कुरा एकैचोटि आएको छ, त्यो चाहिँ सरकारले धेरै हतार गर्यो कि जस्तो मलाई लागिरहेछ होइन। त्यसले गर्दाखेरि काहीँ दुर्घटना त हुँदैन भन्ने कुरा पनि, यो सरकार राम्रोसँग चलोस्, 5 वर्ष चलोस्, राम्रोसँग अगाडि बढोस् र त्यसको लागि किनभने यो ठुलो परिवर्तनपछि आएको सरकार सफल हुनुपर्छ भन्ने हाम्रो पनि धारणा हो, अगाडि बढोस्, साथ सहयोग दिएरै जान्छौँ भन्ने हो। तर एकैचोटि धेरै कुराहरू आउँदाखेरि र त्यसलाई चाहिँ हतारमा गर्नुपर्ने मलाई त्यति लाग्दैन, किनभने 5 वर्षको समय, दुई तिहाईको सरकार छ, आजको आजै सबै कुरा हुनुपर्छ भन्ने पनि छैन। केही विषयहरू जस्तो ट्रेड युनियन खारेजको विषय हामीले पनि हाम्रो घोषणापत्र प्रतिबद्धता पत्रमा भनेकै थियौँ होइन। नेपालमा ट्रेड युनियन, दलीय ट्रेड युनियनले काम गर्ने वातावरण, म त कामै गरेर आएको मान्छे, त्यति काम गर्ने वातावरण बनिरहेको छैन भन्ने कुरा त हाम्रो पनि कुरा हो। त्यो भएको हुनाले यसमा हाम्रो चाहिँ सरकारसँग विमति त होइन, तर टाइमिङ र कसरी चाहिँ टाइम मिलाएर गर्नुपर्छ भन्नेमा चाहिँ अलिकति उहाँहरू भएको जस्तो। बाँकी कुराहरूमा त अब संसदको विषयको कुरा धेरै कुराहरू उठिरहेको छ। मैले टाइमको कुरा, हामी टाइम हुँदाहुँदै चाहिँ लामो समयको सरकार, दुई तिहाईको सरकार हुँदाहुँदै धेरै कुरामा हतार गर्नु चाहिँ त्यति उचित भएन कि भन्ने कुरा हो।
कृष्णजी नमस्कार। हजुर, आज हजुरहरू यहाँको अनुगमनका लागि आउनु भएको छ, खास यहाँको वस्तुस्थिति के पाउनुभयो?
हजुर नमस्ते। हजुर, म चाहिँ किशोरी कार्की, उज्यालो नेपाल पार्टीको सचिवालय सदस्य। र अब के भन्ने, अब यस्तो यत्रो महिला दिदीबहिनीहरूले पीडा पोखिराख्नु भएको छ, उहाँहरूको दुःखहरू छ होइन। अब सरकारले सुकुम्बासी बस्ती हटाउनु एकतिर राम्रो पनि हो, तर अलिक व्यवस्थित तरिकाले हटाइदिएको भए अझ उचित हुन्थ्यो भन्ने हाम्रो पनि भनाइ हो। किनभने उहाँहरूलाई अब सानसाना नानीहरू छन्, पढ्दै गरेका स्टुडेन्टहरू छन्, उनीहरूका सरसामानदेखि लिएर किताबहरूदेखि लिएर सबै चिजहरू जलेर गए होइन। उनीहरूलाई अलिकति समय दिएर यति समयभित्र तपाईँहरू सार्नुहोस् भनेर बिस्तारै व्यवस्थित गर्दै सुकुम्बासी हो होइन भनेर पहिलो छानबिन गरेर मात्रै उहाँहरूलाई यसरी त्यो टहराबाट हटाइएको भए चाहिँ अलिक उचित हुन्छ जस्तो लाग्यो। किनभने अहिले यो टहराभित्र पनि उहाँहरू बसिराख्नु भएको छ। उहाँहरूको भावना सुन्दाखेरि चाहिँ उहाँहरू कस्तो व्यक्त गर्नुहुन्छ, उहाँहरूलाई जेलमा बसिरहेको छौँ जस्तो भइरहेको छ, दुई छाक भए पनि आफ्नो घरमा बसेर खान्थ्यौँ भन्ने उहाँहरूको अहिले यस्तो पीडा छ, रोइराख्नु भएको थियो, अघि पनि तपाईँहरूले देख्नुभयो। सरकारलाई चाहिँ अब यति नै अनुरोध हो, अब यसरी ल्याएर यहाँ टेन्टमा राखिराख्नु भएको छ उहाँहरूलाई, अब आफ्नो घर परिवार सबै त्यागेर यसरी बस्नुभएको छ, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु होला। र अझै पनि कति ठाउँमा भत्किन बाँकी नै छन् भने पनि उहाँहरूलाई पहिला व्यवस्थित गर्नुहोला, अनि मात्रै उहाँहरूलाई यसरी ल्याएर राख्नुहोला, यति भन्न चाहन्छु। र अहिले चाहिँ अब हामी पनि एकदमै मार्मिक भएको छौँ के बोल्ने भन्ने यो विषयमा होइन। हामीले भन्दा बढी उहाँहरूले भोगिराख्नु भएको छ यो ठाउँमा बसेर। अब स्कुलका बच्चाहरूको पढाइहरू छुटिरहेको छ, बच्चाहरूमा पनि कस्तो असर परिरहेको छ। अघि एकजना भर्खरै 12 पढ्दै गरेको फुच्चीले नानीले पनि बोल्नुभएको थियो अघि, कस्तो दुःख छ उहाँहरूलाई भनेर। यति चाहिँ बुझिदिनु होला र उहाँहरूलाई टर्चर हुने कामहरू नगरिदिनु होला। यो एक्सनले एकै छिटो चेन्ज ल्याउन सक्दैन, सबै कुराको लागि पेसेन्स राख्नुपर्छ। हाम्रो सरकारले पनि एकैचोटि सबै तोडफोड गरेर त्यो सबै समाधान हुने होइन, यस्तो बिचली पार्नुको सट्टा समाधान गर्दै 10 घर 15 घर 20 घर गर्दै यसरी मिलाउँदै लानु होला, छानबिन गर्नु होला सुकुम्बासी हो कि होइन, यति नै भन्न चाहन्छु।